गाइज, यो चाहिँ कमल पोखरीको वाटर एटिएम हो। म चाहिँ अब यो एटिएम भित्र जाँदैछु। अब म यहाँबाट जाँदैछु अनि तपाईँहरूलाई चाहिँ सुरुमा म कहाँ देखाउँछु भने यहाँनिर चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले नोट छिराउनुपर्छ। यहाँबाट नोट इन्सर्ट गरेपछि यहाँभित्र चाहिँ कोइन आउँछ। अनि यसपछि तपाईँहरूले यहाँनिर तपाईँहरूलाई तातो पानी पिउन मन लागेको छ भने चाहिँ यहाँनिरबाट कोइन छिराएपछि यहाँनिर हट वाटर आउँछ। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर प्लास्टिकको कप चाहियो भने चाहिँ यहाँबाट कोइन इन्सर्ट गर्नुभयो भने यहाँनिर कप आउँछ। अनि यसपछि तपाईँहरूलाई चिसो पानी पिउन मन लाग्यो भने चाहिँ यहाँबाट कोइन छिरायो भने यहाँनिर चिसो पानी आउँछ। अनि यहाँबाट पनि कप निकाल्न सक्नुहुन्छ तपाईँहरूले। अनि चाहिँ यहाँ रु 5को नोट छिराई थिच्नुहोस् भनेको छ। यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ 1 लिटर पानी आउँछ गाइस। मिनरल वाटरको बोतलमा चाहिँ 1 लिटर पानी आउँछ 5को नोट यहाँबाट इन्सर्ट गर्नुभयो भने चाहिँ। यहाँनिर चाहिँ डस्टबिन छ है।
एटिएम कार्ड राखेको छ।
यहाँ चाहिँ पानी पिसकेपछि चाहिँ पेपर कपलाई चाहिँ यहाँनिर फाल्न पर्छ।
फर्स्टमा हामीले हाम्रो क्यासलाई यहाँ राखेर कोइनसँग एक्सचेन्ज गरेको छौँ हो। यो सब यहाँ के भन्छ, रिसाइकल पानी हो।
हो गाइस, यहाँ चाहिँ सिसिटिभी क्यामेरा पनि छ है गाइस।
अनि हामीले नोट छिराइसकेपछि हाम्रो यहाँनिर कोइन आउँछ। सो यो कोइन लिएर चाहिँ हामीले यहाँनिर यदि तपाईँलाई तातो पानी पिउन मन लाग्छ भने।